मुख हेर्ने दिनमा दिएको है मेरो सानी, मेरो नानी र मेरो सानी भदैनीले। तिनीहरू चाहिँ त्यही सिक्समा पढ्थ्यो, सिक्स सेभेनमा पढ्थ्यो होला, दुईजना मिलेर टिफिन खर्चले मलाई किनिदिएको क्या। यस्तो राम्रो छ हेर्नुहोस् न, म लाउन आफूभन्दा सानोले दिएको गिफ्टहरू चाहिँ म लाउनै सक्दिनँ कि, यति माया लाग्छ।
बाबा हेर्नुहोस्, हजुरले भनेको जस्तै बनाए नि हजुरको छोरीले, यतिकै खान पनि मिल्छ। बाबा म काठमाडौँ आएपछि हजुरलाई बनाएर खुवाउँछु ल यस्तै।
नमस्ते सम्पूर्णमा, तपाईलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्याहरू चाहिँ थोरै भए पनि तपाईहरु सामु लिएर आएको छु। चिसो चर्को नमानिकन हेरेर साथ दिनुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला भन्दै आजको दिन चाहिँ हामी सबैको सुख बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु।
साउन पनि लाग्न लाग्यो साथीहरू, अब आज मात्रै हो असार, अब भोलिबाट चाहिँ साउन सुरु भयो। सबैलाई साउनको चाहिँ धेरै धेरै शुभकामना। सबैजनाले चाहिँ हरियो मेहेन्दी हातभरि लगाउनुहुन्छ होला, चुरा लाउनुहुन्छ होला, अनि मन्दिर पनि जानुहुन्छ होला अवश्य पनि होइन। सोमबार सोमबार विशेष श्रावणको महिना चाहिँ अब पूजापाठ व्रत बस्ने महिना हो नि त। सो सबैजनालाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। अनि मैले चाहिँ मेरो खुसी यसरी चाहिँ मलाई काकीले जहिले पनि चुरा पठाइदिनुहुन्छ, चुरा अनि पोते, पोते पनि हेर्नुहोस् न, पोते भइहाल्यो, अनि नेल पोलिस अनि टिका पनि पठाइदिनु भएको छ। टिका पुरै हरियो सेटै पठाइदिनु भएको छ। चाचीजीलाई धेरै धेरै धन्यवाद। उहाँको कस्मेटिक पसल छ। म कुनै दिन गएँ भने तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु हाम्रो काकीको पसल। अनि मैले चाहिँ पहिला काठमाडौँ हुँदैखेरि के साथीहरू, काठमाडौँ बस्दाखेरि चाहिँ म एकदमै मन्दिर जाने, व्रत बस्ने, अनि त्यही त साथीहरूको सङ्गतमा लागेर भनौँ या अब मलाई चाहिँ त्यो बेला चाहिँ म एकदमै आस्था राख्थेँ नि त। अनि त्यस कारणले मैले यो चुराहरू पनि किनेको थिएँ। राख्दा राख्दा यो चुराहरू त बिचरा पुरानो हुन लागिसक्यो। यस्तो महँगो किनेको थिएँ मैले यो चुराहरू। यो यसपालि म लाउनेवाला छु है साथीहरू यो चुरा। अनि अलिक देखिएन क्या मेरो सामानहरू। अनि मेरो बच्चीले चाहिँ मलाई यहाँ यस्तो मिठो कलरको यो के भन्ने अब स्वेटर टाइपको पठाइदिएको छ। उसलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much प्यारी। यसरी पठाइदिएको छ। अब यो चाहिँ अलिक पछि लाउँछु, अहिले चाहिँ लाउन सकिँदैन, गर्मी छ नि त। कलर चाहिँ कस्तो मिठो लाग्यो, मरुन कलर नि त। यो र लुङ्गी लाउनुपर्छ, एकदमै बबाल हुन्छ। टिकटक बनाउनुपर्छ यो लाएर, अनि पोस्ट गर्नुपर्छ, रिल्स बनाउनुपर्छ। अनि उसले त मलाई यहाँ चक्लेट पनि पठाइदिएछ क्या, चक्लेट आफूले नखाई नखाई पठाइदिएको होला। आफूभन्दा सानोले चाहिँ मलाई दियो भने चाहिँ साह्रै माया लाग्छ कि साथीहरू, खानै मन लाग्दैन। आफूभन्दा ठुलोले दियो भने चाहिँ म जे पनि खाने हो, नाइ भन्दिनँ, तर आफूभन्दा सानोले दिँदाखेरि चाहिँ मलाई माया लागेर आउँछ। चक्लेट पनि एउटा, अनि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अनि सातवटा चक्लेट। फेरि मलाई एकदमै मनपर्छ चक्लेट, मनपर्ने परेकै म चाहिँ गुलियो। सो मैले चाहिँ चक्लेट पनि यति धेरै घर पाएँ, आफूले खुसी लाग्यो साथीहरू। आज खास केही पनि त्यस्तो बाहिर जाने योजना पनि छैन, अनि गर्मी पनि छ बेसरी, त्यो भएको कारणले चाहिँ म बाहिर कतै पनि जान सकिनँ। यसपालिको मेरो साउनको गिफ्टहरू चाहिँ मैले पाएँ भनेर मैले चाहिँ तपाईँहरूसँग मेरो खुसी सेयर गरेको, अन्यथा चाहिँ नसोचिदिनु होला। अब म साउन लागेपछि अवश्य एकचोटि चाहिँ म पुरै लगाउने छु कि यो नेल पोलिस, पोते, चुरा अनि कुर्ता लाएर भिडियो बनाउँछु है साथीहरू। अनि नि साथीहरू, तपाईँहरूसँग अर्को कुरा सेयर गर्नु मन लाग्यो क्या। मसँग हेर्नु यहाँ कति धेरै कलेक्सन छ क्या पोतेको, धेरै छ, काठमाडौँमा पनि छ, तर म चाहिँ अहिले एकदमै नलाउने, टोटली नलाउनेमा नै पऱ्यो नि त। यस्तो राम्रो पोते दिएको छ क्या यसको। यो पोते र एउटा क्लिप दिएको थियो मेरो नानी र भदैनीले। क्लिप त मैले काठमाडौँमै राखिरहेको छु। अनि यो चाहिँ आमाको मुख हेर्ने दिनमा दिएको है मेरो नानी र मेरो सानी भदैनीले। तिनीहरू चाहिँ त्यही सिक्समा पढ्थ्यो, सिक्स सेभेनमा पढ्थ्यो होला, दुईजना मिलेर टिफिन खर्चले मलाई किनिदिएको क्या। यस्तो राम्रो छ हेर्नुहोस् न, म लाउन आफूभन्दा सानोले दिएको गिफ्टहरू चाहिँ म लाउनै सक्दिनँ कि, यति माया लाग्छ अनि एकदमै जतन गरेर राख्छु क्या। यस्तो राम्रो छ कि, ए उल्टो पो देखाइरहेको छु तपाईँहरूलाई मैले। यस्तो राम्रो यो चाहिँ मेड इन नेपाल हातले बनाएको यस्तो राम्रो अङ्गुरको झोप्पा हो यो, यस्तो राम्रो छ कि। मेरो छोरी र मेरो भदैनीको गिफ्ट, बिचरा अलि सानोहरूले आफूले नखाए खाजा खाने पैसाले पनि साँचेर यसरी किनिदिएको थिएँ कि। त्यो बच्चा बेलामा यस्तो खालको माया लाग्छ कि साथीहरू, अब जति ठुलो बढ्दै गयो अनि चारैतिर दिमाग घुम्दै जान्छ नि त, समस्या आफ्नै हुन्छ नि त। सानो उमेरमा चाहिँ अति माया लाग्ने क्या, आफूभन्दा ठुलो आफ्नो जसलाई आफूले नजिकबाट हेरिन्छ उनीहरूको चाहिँ एकदमै आमा भयो, फुपू भयो, अनि दिदी भयो। त्यस्तो यो पोते पनि मैले बनाएँ, एकचोटि पनि लगाएको छैन साथीहरू। यस्तो यो पोते चाहिँ हङकङबाट लिएको साथीहरू, कस्तो राम्रो छ हङकङको पोते। बनाउनु चाहिँ लाउनलाई बनाएको, तर साह्रै छोटो भइदिएछ क्या, घाँटीमा ट्याप्पै टाँस्यो, अनि त्यही भएर लाउनै मन लागेन। मैले चाहिँ यति यतिको जतिको बनाउनलाई आफै गएको थिइनँ, मेरो नन्दलाई पठाएको थिएँ, नन्दले बनाएर ल्याइदिनु भएको थियो। तर नापो चाहिँ अब त्यो बेला अलिक दुब्लो थियो होला सायद, अहिले मोटाएको टाइट नै टाइट भयो। अनि यो चाहिँ मैले पहिला आफैले बुनेको, कति रहर लाग्ने क्या, कुनै बेला यस्तो रहर जाग्छ नि साथीहरू, रहरको त के कुरा गर्नु। यसरी पोतेहरू त कति छन् कति छन्, म नलाएर मात्र हो। अनि राईहरूको चाहिँ अब बिहे गर्नुभन्दा अगाडि पनि लगाउँछन् क्या, कन्या केटीहरूले पनि लगाउँछन् यो पहेँलो पोते चाहिँ। पोते तपाईँहरूसँग यसो सेयर गरौँ न भनेर टी सर्ट लगाइ पनि हालेँ साथीहरू। यस्तो देख्ने रहेछ मलाई, मरुन कलर कस्तो मिठो कलर। Thank you. घाम पनि कम त लागेको छैन हौ साथीहरू। आज त यस्तो टिलिक्कै टल्किने घाम लागेको छ, 5:30 पनि भइसक्यो भने आकाश चाहिँ आज थोरै थोरै बादल छ, थोरै थोरै आकाश खुल्ला छ भने यहाँ चाहिँ कुखुराहरूले खानेकुरा मागिरहेको छ। अघि सबै भात दिइहालेँ, अब के दिनु तिमीहरूलाई भने अब म चाहिँ मेरो करेसा बारीतिर जाँदैछु। त्यहाँ बारीमा चाहिँ ड्रागन्स पाक्नु भएछ क्या, ड्रागन्स पाक्नु भएछ साथीहरू। टिप्नु पर्यो, पानी परेको बेलामा त खल्लो हुन्छ, पानी नपरेको बेला टिप्यो भने आमामामामामा कुखुराले त केही बाँकी राखेन हौ। था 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 मच्छर पनि भरेलाई फुल्न रेडी भइरहेछ यहाँ। यसको मुनि पाकिरहेछ एउटा। यसरी चाहिँ खेर जान्छ क्या यिनीहरू।
पुरै तातो न तातो भइरहेको छ। सेतो चाहिँ मस्तसँगले फल्दैछ, छिपेको छैन। आज चाहिँ पुरै रातो मात्रै पाकेको छ साथीहरू। यसपालि चाहिँ एकदमै मल नपुगेर होला यत्रो यत्रो सानो सानो मात्रै छ। बाक्लो धेरै बस्यो भने चाहिँ साथीहरू के हुँदो रहेछ भने दाना सानो सानो मात्रै हुँदो रहेछ कि। अनि त्यही भएर कोपिलो लाग्दा नै छाँटकाँट गर्नुपर्ने रहेछ। अब आफूलाई चाहिँ फुल देखेपछि लोभ लाग्यो, राखियो, राख्दाखेरि चाहिँ सानो सानो भएको के। यसरी कोही चाहिँ यस्तो हुँदैमा यसरी बिग्रिन्छ भने कोही चाहिँ दाना लागेपछि, कोही चाहिँ कोपिलामा, कोही चाहिँ फक्रिने बेलामा। मैले चाहिँ यति टिपे, यति पाकेको छ साथीहरू। मैले चाहिँ यहाँ केराको पात लिएको छु साथीहरू। आज चाहिँ नयाँ तरिकाले एउटा रेसिपी तयार गर्नु पर्यो। पुछ्नु पर्यो पहिला सफा गरेर। अब यसलाई काट्नु पर्यो। मैले चाहिँ काटेर तयार पनि पारेँ। मैले चाहिँ माछालाई मेरिनेट गरेर फ्रिजमा राखिदिइसकेको थिएँ भने यहाँ चाहिँ मैले प्याज र टमाटर पनि काटेको छु। अरू मसला बनाउन बाँकी छ भने यहाँ छ केराको पात अनि यहाँ छ सिन्का। मैले यहाँ रेडी गरेँ साथीहरू। स्टिम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पानी राखेर छोडिदिन्छु। अब हेरौँ कस्तो हुँदो रहेछ। यता चाहिँ माछा पाक्दैछ भने माछाको लागि चाहिँ यहाँ मैले झोलको लागि तयार गर्दैछु मसलाहरू। मेरो किचनमा चाहिँ लाइट नपुगेर हो कि अँध्यारो अँध्यारो आइरहेको छ साथीहरू। आज चाहिँ बिहानी पनि भात, साँझ रातिको खाना पनि भातै खाने सल्लाह भएकोले अनि चाहिँ तयार हुँदैछ। यहाँ हेरौँ है त कस्तो भएछ। वाउ, हुन हुन लागेछ। यहाँ चाहिँ मस्तसँगले झोल चाहिँ तयारी भइसक्यो। अब माछा हाल्न बाँकी छ साथीहरू। अब म तपाईँहरूलाई चाहिँ माछा देखाउँछु ल कस्तो भयो भनेर। यहाँ हेरौँ कस्तो भयो भनेर। यसरी पाके चाहिँ मजाले। कता हौ, मैले त देखाएँ भने त देखाइन पो छु। यसरी चाहिँ अघि पनि सिलाएको भिडियो बनाएँ बनाएँ, लास्टमा त के अरे मोबाइल हिट भएछ र झ्याप्प अफ भएको थियो, सेभै भएन छ साथीहरू मेरो। यो चाहिँ बिना तेलमा बफ्याएर स्टिम गरेर बनाएको कि साथीहरू, मजाले पाकेको छ। बाबा हेर्नुहोस्, हजुरले भनेको जस्तै बनाए नि हजुरको छोरीले, यतिकै खान पनि मिल्छ। बाबा म काठमाडौँ आएपछि हजुरलाई बनाएर खुवाउँछु ल यस्तै। माछा चाहिँ तयारी भइसक्यो साथीहरू। मैले चाहिँ कति क्लिप्सहरू चाहिँ बनाएको कि मेमोरी फुल भएछ र कुनै पनि भिडियो चाहिँ सेभ भएन कि साथीहरू। म चाहिँ खिचेको खिचेकै। आजको भान्सा चाहिँ तयारी भयो।